नमस्कार, मेरो नाम ईश्वर कुमार श्रेष्ठ। म भीमसेन थान नेवा समाजको अध्यक्ष ईश्वर कुमार श्रेष्ठ हुँ। हामी भीमसेन थान नेवा समाजले 2050 सालदेखि यो गाई जात्रा लगायत हामीले लाखे नाच, रोपाइँ जात्रा, कृष्ण जात्राहरू हामी निकाल्दै आएका छौँ र आज 2076 साल साउन 31 गते पनि हामी भीमसेन थान नेवा समाजले यो गाई जात्रा निकाल्न लागिरहेका छौँ। यो हिजो मल्लकालीनदेखि नै यो सुरु भएको हो। जब चाहिँ नि राजाको छोरा मरिसकेपछि रानी बिहाल अवस्थामा भइसक्दा राजाले चाहिँ कसरी चाहिँ नि रानीलाई सम्झाउने भन्ने उद्देश्यका साथ अब मरेको घरबाट गाई निकाल्ने भन्ने किसिमको चाहिँ कुराहरू आइसकेपछि सबैको घरबाट चाहिँ नि मरेको मान्छे चाहिँ नि गाई निकाल्न लाग्दा धेरै मान्छे मरेको चाहिँ अवस्थाहरू देखा पर्यो र रानीले पनि चित्त बुझाइन् कि मेरो छोरो मात्रै होइन रहेछ, सबैको छोरो चाहिँ नि मरेका रहेछन्, छोरो सबैको घरमा मान्छे मरेका रहेछन् भन्ने कुरोले चाहिँ नि उसले रानीले चित्त बुझाइन् र त्यहाँदेखि यो एउटा परम्परा चलेको हो। यो एउटा चाहिँ नि नेवा समाजले मान्दै आएको छ। तर म के भन्छु भने नेवा समाजले मात्रै होइन, यो सबै समाजले मान्न आवश्यक छ। किनभने आज हाम्रो गाउँ टोल छरछिमेकमा कतिजना मान्छे मरेका रहेछन् त, को को मरेको रहेछन् भन्ने कुरा सबैले थाहा पाउनको लागि पनि यो आवश्यक छ भन्ने मलाई लाग्छ। त्यसको लागि हामी सबैजना हाम्रो नेवा समाज मात्रै होइन, हामी सबै समाजले यो चाड गाई जात्रालाई मनाउँ र एउटा चाहिँ नि संस्कृतिलाई जोगाउँ भन्ने मलाई लाग्छ। यही कुरा चाहिँ नि सबै सामुमा राख्न चाहन्छु। धन्यवाद।
पूजा गर्यो, गर्नुभयो दुईपट्टि। आमा यता
भयो के भयो आमालाई।
भाइलाई भन्नुपर्छ नि।
अनि प्रसाद दियो एउटाले।
अब सुरु गरौँ।
पहिला त्यो ल्या गर्नु पर्यो कि होला नि।
कपाले।
अनि फेरि यहाँ।
के भन्छ उपाय नलागे अरूभन्दा।
एकैचोटि सजिलो हुन्छ नि।
दुसिया दारा दुसिया दा न्याउना दाना
सबैलाई ट्याक लगाइदिनु।
नाचेर।